हेलो, आजको भिडियोमा हामी characteristic function of binomial distribution पढ्नेछौँ, जुन 2 मार्क्सको लागि भेरी इम्पोर्टेन्ट छ। क्यारेक्टरिस्टिक फङ्सन अफ बाइनोमियल डिस्ट्रिब्युसनलाई फाइ एक्स टीले डिनोट गरिन्छ। मोमेन्ट जेनेरेटिङ फङ्सनलाई एमएक्सटीले डिनोट गरिन्थ्यो भने क्यारेक्टरिस्टिक फङ्सनलाई फाइ एक्स टीले बराबर एक्सपेक्टेसन अफ ई को पावर IXT। हामीलाई थाहा छ एक्सपेक्टेसन हटाउन समेसन युज गरिन्छ बाइनोमियल डिस्ट्रिब्युसनमा। एक्स बराबर 0 देखि एन सम्म ई को पावर IXT हुन्छ इन्टु px हुन्छ। px भनेको probability mass function. Summation x बराबर 0 देखि एन सम्म ई को पावर IXT र px भनेको हुन्छ NCX p को पावर x q को पावरमा n minus x हुन्छ। अब हामी बाइनोमियल एक्सपान्सनको फर्मुलामा लग्नेछौँ। x बराबर 0 देखि n सम्म NCX अगाडि लेख्नेछौँ। p को पावरमा पनि x छ, e को पावरमा पनि x छ भने p e को पावरमा it को होल पावर x गर्न मिल्यो, q को पावर n minus x। हामीले योभन्दा अगाडिको भिडियोमा बाइनोमियल एक्सपान्सन को फर्मुला युज गरेर बुझेका थियौँ। Using binomial expansion phi xt बराबर के हुन्छ त यो टर्म q plus PE को पावर IT को होल पावर n हुन्छ। अब अर्को छ cumulant generating function. Cumulant generating function of binomial distribution, यो पनि 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ। र क्युमुलेन्ट जेनेरेटिङ फङ्सनलाई KXT ले डिनोट गरिन्छ। KXT बराबर लग बेसमा e MXT हुन्छ यसको फर्मुला। लग e अनि MXT भनेको हामीलाई थाहा छ Q plus PE को पावर T को होल पावर n हुन्छ। अनि हामी लग a को पावर x थियो भने लग को प्रोपर्टी युज गरेर x log a लेख्थ्यौँ। यहाँ पनि त्यही प्रोपर्टी युज गर्छौँ। लग यो n अगाडि आउँछ, n log e q plus PE को पावर t। यो चाहिँ हाम्रो क्युमुलेन्ट जेनेरेटिङ फङ्सन KXT हो।
र अर्को टपिक छ हाम्रो recurrence relation for probabilities of binomial distribution. Recurrence relation for the probabilities of binomial distribution. Recurrence relation निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरिमा we have px बराबर हामीलाई थाहा छ NCX P को पावरमा x, Q को पावरमा n minus x। र जुन ठाउँमा x छ त्यो ठाउँमा x plus 1 राखेर हेरौँ। p x plus 1 बराबर n c x plus 1 p को पावरमा x plus 1 q को पावरमा n minus bracket हालेर x plus 1 गर्ने है। N c x plus 1 p को पावरमा x plus 1 q को पावरमा n minus x minus 1 हुन्छ ब्र्याकेट खोल्दाखेरि। अब रिकुरेन्स रिलेसन भनेको चाहिँ hence p x plus 1 by px को रिलेसन हेर्ने हो, त्यो नै रिकुरेन्स रिलेसन हो। अब nc x plus 1 p को पावरमा x plus 1 q को पावरमा n minus x minus 1 upon माथिको यो nc x p को पावरमा x q को पावरमा n minus x। अब हामी यसलाई चाहिँ फर्मुलामा खोलौँ। कम्बिनेसनको फर्मुला हुन्छ n factorial upon ncx लाई खोल्ने फर्मुला हुन्छ n factorial upon x factorial n minus x whole factorial हुन्छ। यहाँ पनि यसलाई खोल्नेछौँ हामी, n factorial upon x plus 1 factorial n minus x minus plus minus 1 को होल फ्याक्टोरियल हुन्छ। अनि p को पावरमा x plus 1 छ भने p को पावरमा x into p को पावरमा 1 गर्न मिल्यो, q को पावरमा n minus x into q को पावरमा माइनस 1 गर्न पनि मिल्यो होल अपन। अब यसलाई खोलौँ, n factorial upon x factorial n minus x whole factorial p को पावरमा x q को पावरमा n minus x। अब यो क्यान्सल भयो, q को पावरमा यो पनि क्यान्सल भयो। फेरि अब यसलाई उल्ट्याएर लेखौँ है, माथि n factorial छ, तल यसलाई x plus 1 फ्याक्टोरियललाई x plus 1 x plus 1 minus 1 factorial लेख्न मिल्छ, त्यही गरौँ। X plus 1 x plus 1 minus 1 factorial हुन्छ अनि n minus x minus 1 factorial छँदैछ यो। अनि यसलाई माथि लेख्दाखेरि यो माथि यो टर्म चाहिँ माथि जान्छ, माथि गयो भने x factorial भयो। यसलाई चाहिँ खोल्न सक्छौँ हामी n minus x n minus x minus 1 factorial गर्न मिल्यो अपन n factorial into, अनि यो p माथि नै हुन्छ p, अनि q को पावरमा माइनस 1 छ भने तल जान्छ q। अब यो फ्याक्टोरियल टर्महरू क्यान्सल हुन्छ, n factorial cancel भयो, यो पनि क्यान्सल भयो, अनि यो माइनस माइनस प्लस 1 क्यान्सल हुन्छ, अनि यो र यो x factorial cancel हुन्छ, माइनस प्लस क्यान्सल भएर के बच्यो भन्दाखेरि माथि n minus x into p upon x plus 1 into q। यो के हो, कुन रिलेसन हो भन्दाखेरि p x plus 1 Upon px बराबर n minus x p into x plus 1 upon q। र हामी p x plus 1 बराबर n minus x into p upon x plus 1 into q र यो p लाई क्रस मल्टिप्लाई गरेर px लेख्न सक्छौँ। This is recurrence relation. यो एक्जामको लागि त्यति धेरै इम्पोर्टेन्ट त छैन, तैपनि बुझ्नको लागि। Thank you for watching.